बिरबलको अग्नि परीक्षा। एकपल्ट बिरबल बिरामी परेका थिए। बिमारले उनी 3 दिन थलिएपछि चौथो दिन बादशाह आफै नै बिरबललाई हेर्नका लागि उनकै घरमा गए। संयोगवश त्यस दिन बिरबलको स्वास्थ्यमा अलिकति सुधार थियो। बादशाह धेरै बेरसम्म त्यहीँ बसेर उनीसँग कुराकानी गरिरहे। त्यसपछि बिरबललाई दिशा लाग्ला जस्तो भयो र उनी बिदा लिएर चर्पीतिर गए। यता बादशाहलाई भने नयाँ तरिकाले बिरबलको बुद्धिको परीक्षा लिने विचार सुझ्यो। बिरामीले बिरबलको प्रतिभाशाली बुद्धिलाई बोधो त पारेको छ या छैन भन्ने सोचेर उनले एउटा नोकरलाई बोलाएर बिरबल सुत्ने खाटको चारै खुट्टामुनि एकुनवटा कागजको टुक्रा राख्न लगाए र बिरबललाई यो नभन्नु भनी हराए। केही बेरपछि बिरबल चर्पीबाट आए र हात पाउ धोएर कोठामा गई खाटमा पल्टे। बादशाहका साथ कुराकानीको सिलसिला फेरि सुरु भयो। बिरबल कुराकानी त गरिरहेका थिए, तर उनको ध्यान भने तलमाथि गरी कुनै चिजको खोज गरिरहे जस्तो भएको थियो। उनी कहिले मासतिर कहिले तलतिर बडो ध्यानसित हेर्ने गर्थे। उनले त्यसरी बराबर तलमाथि हेरेको देखेर बिरबल, तिमी के खोजिरहेका छौ भनेर बादशाहले सोधे। तब बिरबलले केही गोलमाल भए झैँ लागिरहेछ भनी बिन्ती चढाए। फेरि बादशाहले नजाने जस्तो गरी कस्तो गोलमाल भए झैँ लागिरहेको छ भनी सोधे। तब बिरबलले यो खाट एक कागजको टुक्रा जति अग्लो भएको हो या त्यो छत नै एउटा कागजको टुक्रा जति तलतिर धसेको, यी दुई कुरामा एउटा कुरा त अवश्य भएको छ भनी बिन्ती चढाए। तब फेरि बादशाहले, अरे बिरबल, तिमी यी सब पागल कुरा किन गरिरहेका छौ? के बिरामीले मगजमा केही खराबी त आएको छैन? अनि बिरबलले, पागल कुरा म गरिरहेको छैन, न त मेरो मगज नै खराब भएको छ, म जे भनिरहेको छु सब ठिक भनिरहेको छु भने। अनि त बादशाहले सब कुरो बिरबललाई सुनाइदिएर उनको बुद्धिको प्रशंसासम्म गरे। सुगाप्रतिको मोह। एक दिन एउटा साधुले सुगा ल्याएर बादशाहलाई चढायो। त्यो सुगा असाध्यै राम्रो बोली बोल्थ्यो, त्यसैले उसलाई मन पर्नसम्म पर्यो र उसले त्यो सुगा अपनाएर आफ्नो एउटा नोकरलाई पाल्ने जिम्मा लगाइदियो। पाल्ने जिम्मा लगाउँदा उनले त्यस नोकरलाई, हेर यसलाई बडो हिफाजतसँग पाल्नु, यदि यसलाई केही भयो भने अथवा यो सुगा मर्यो भने समाचार कसैले सुनायो भने पनि म त्यसको टाउको छप्काइदिनेछु समेत भने। त्यो नोकरले त्यो सुगा लिएर गयो र बडो सावधानीसित पालन पोषण गर्न थाल्यो। केही दिनपछि संयोगवश सुगा मर्यो। त्यसरी एकाएक सुगा मरेको देखेर त्यो बिचरा नोकर डरले थरथर काम्न थाल्यो। अब के गर्ने? यदि सुगा मर्यो भन्ने खबर बादशाहलाई सुनाउन जाउँ भने च्वाट्टै काटिदिनुपर्छ, यदि यत्रैसित भनी निच मारेर बसौँ भने बस्ने होइन। कति गर्दा पनि यस काण्डबाट ज्यान बचाउने उपाय निस्केन र बिचरा त्यो नोकर लाचार भएर बिरबल भएको ठाउँमा पुग्यो र अनुनय विनय गर्न थाल्यो। बिरबलले पनि उसलाई भरसक म कोसिस गर्छु भनी आशा भरोसा दिएर तुरुन्तै बादशाह बाटोमा गए र उहाँ पुग्ने बित्तिकै के के नभएको जसरी एकदम आत्तिँदै बिन्ती बिसाए, पृथ्वीनाथ, सरकारको सुगा त। बादशाहले पनि हडबडाउँदै, के त्यो मर्यो कि क्या हो भने। तब बिरबलले, होइन होइन सरकार, यस्तो किन हुन्थ्यो, त्यो त बडो तपस्वी बनेको छ त, आकाशतिर मुख फर्काएर आँखा चिम्म चिम्लेर सास टप्पै रोकेर निश्चल भई ध्यानमग्न भएको छ भनी बिन्ती चढाए। बिरबलको त्यस्तो कुरा सुनेर बादशाहले, किन सफा भन्दैनौ सुगा मर्यो भनेर भने। सरकार, जो कुछ ठानी बक्सियोस्, मेरो विचारमा त उसले समाधि नै बसेको झैँ लाग्छ, सरकारले आफै गएर हेरी बक्से बेस हुन्थ्यो भनी बिरबलले बिन्ती बिसाए। त्यसपछि बादशाह र बिरबल दुवैजना सुगाको पिँजरा बाटोमा गए। उहाँ पुगेर बादशाहले बिरबललाई, तिमी त बडा चतुर व्यक्ति र पनि सुगा मरेको हो कि होइन भन्न जान्न सक्दैनौ? यदि तिमीले उहीँ यो कुरो भनिदिएको भए म यहाँ हस्याङ फस्याङ गर्दै आउनु पर्ने त थिएन भने। तब प्रतिभाशाली चतुर बिरबलले, पृथ्वीनाथ, यदि मैले उही साफ शब्दमा भनिदिएको भए सरकारको प्रतिज्ञा मुताबिक आफ्नो पनि ज्यानै गुमाउनु पर्थ्यो। अनि त बादशाहलाई पनि आफ्नो आज्ञाको याद आयो। बिरबलको यो बुद्धिमानी समाचारले उनी अत्यन्त हर्षित भएर उनलाई धेरै बक्सिस दिए। बिरबलले पनि त्यो बक्सिस उसै सुगाको हेरचाह गर्ने नोकरलाई दिए। बिरबलको कुरा सुनि बादशाह चुप। कुनै दिन कुरै कुरामा बादशाहले बिरबललाई लज्जित पार्ने विचारले, ए बिरबल, तिम्रो भगवान श्रीकृष्णजी हात्तीको पुकार सुन्ने बित्तिकै स्वयं हस्याङ फस्याङ गरेर दौडेर उहाँ पुगे रे, के उनको साथमा कुनै मानिस या उनको कोही नोकर चाकर थिएन र? उनले सोधे। बादशाहको यस्तो ओरन्ठ्याउलो प्रश्न सुनेर बिरबलले, पृथ्वीनाथ, यसको उत्तर कुनै अरू नै दिन म टक्राउने छु भने। बादशाहले पनि त्यो कुरा मन्जुर गरिदिए। बिरबल त्यसपछि यस प्रश्नको उचित उत्तर साधारण तौरले दिनका लागि युक्ति सोच्न लागे। यस्तैमा एक दिन उनलाई एउटा गजबको युक्ति निस्कियो। बादशाहको नातिको हेरचाह गर्ने व्यक्तिले सधैँ उसलाई चाहिँ सभामा विराजमान भएको ठाउँसम्म ल्याउने गर्थ्यो। बिरबलले कुनै प्रकारले त्यो सुसारेलाई चाहिँ फुस्लाए। त्यही राजाको नातिको जिउडालसँग मिल्ने गरी एउटा मैनको एउटा पुतली तयार गर्न लगाए र त्यो पुतलीलाई राजाको नातिले लगाउने जस्तै गरगहना पनि लगाइदिए र लुगा पनि लगाइदिए। अनि एक दिन उनले त्यो सुसारेलाई त्यो पुतली दिएर तैँले यसलाई अगाडि बोकेको बोके बादशाहले देख्ने गरी गोडा चिप्लेको बहाना बनाएर त्यो कुण्डमा झ्वाम्मै डुबाइदिनु भनेर हराए। त्यो सुसारे पनि उपद्रै बाटो थियो, उसले त्यस्तै गर्यो। जब सुसारेको अगाडिबाट आफ्नो नातिलाई चिप्लेर त्यो कुवामा डुबेको देखे, आतेसमा आत्तिँदै जाराक जुरुक उठेर दौडिँदै गई पोसाकै शुद्धमा त्यस कुण्डमा हाम फाले र चुर्लुम्म डुबेर हत्तनपत्त त्यो मैनको पुतलीलाई लिँदै बाहिर निस्के। बिरबलले पनि मौका पाएर त्यसै बेलामा बिन्ती चढाइहाले, पृथ्वीनाथ, के हजुरबाटामा कोही मानिस थिएन अथवा सरकारको कुनै नोकर चाकर थिएनन् र आफ्नो नातिलाई जोगाउनलाई स्वयं गएर कुण्डमा हाम फाली बक्सिनु भयो? तब बादशाह पनि बिरबलको कुराको मतलब बुझे र आफ्नो प्रश्नको समुचित उत्तर पाएर रिसाउनु अनुचित नठानी चुपचाप हेरे। बिरबलले फेरि पनि विनम्र भई बिन्ती चढाए, पृथ्वीनाथ, जसरी सरकारलाई आफ्नो सन्तानमा ममता छ त्यसरी नै भगवान श्रीकृष्णलाई पनि आफ्नो भक्तहरूमा असीमित माया र ममता छ। बादशाहलाई दुखी र सुखी एकैपटक। कुनै दिनको कुरा हो, बादशाह अकबरको दरबारमा समस्त दरबारी मन्त्री आदि भारदारहरू उपस्थित थिए। केवल बादशाह मात्र त्यहाँ ढिलो आएका थिए। सभासद भारदारहरू आज बादशाह आउन किन यति विलम्ब गरिबक्स्यो भन्दै खासखुस कुराकानी आपसमा गर्दै थिए। यत्तिकैमा शाही महलभित्रबाट एक दुईजना एकपछि अर्को गरी उहाँ आए। ती दुई मध्ये पहिलो आएकोले भन्यो कि बादशाहकी आमाको भर्खरै स्वर्गवास भयो। यति भनेर ऊ गए पनि। त्यसपछि लगत्तै अर्को मान्छे सभामा आए र सबैलाई सम्बोधित गर्दै बधाई छ बधाई, अहिले भर्खरै बादशाहलाई पुत्ररत्न प्राप्त भएको छ भनी सुनाए। यस्ता प्रकारले दुईजनाले दुई किसिमको समाचार सुनाएर गए। दुईजना लगा लगाएर एउटाले शोक समाचार र अर्कोले खुसखबर सुनाएर फरक्क फर्के। अब हामीहरूलाई पिर मानेर रुने कि खुसियालीले हाँस्ने, के गर्ने हो भनी बडो असमञ्जस्यमा साराका सांसदहरू परेका थिए। जब कसैलाई पनि कुनै उपाय सुझेन, सबै मिलेर लौ बिरबल तिमी जे भन्छौ त्यसै गर्ने भन्ने मत्तो मिलाए। तब सबैको सुदबुद ठेगानमा आउने गरी बिरबलले भने, हामी सबै बादशाहको बाटो हेर्छौँ, यदि बादशाह हाँस्दै आइबक्स्यो भने हामीहरू पनि खुसीयाली मनाउला, हाँसौला। यदि बादशाह रुन्चे अनुहार बनाएर आइबक्स्यो भने हामी पनि पिर मानी टोपलेर रोइदिउँला भन्ने सुझाव दिए। बिरबलको यो सुझाव सबैलाई मन पर्यो। अचम्मको उखानले बिरबल चकित। कुनै दिन जब सभासदले खचाखच भरिएको बादशाह अकबरको राजसभामा बिरबल पुगेर बादशाहलाई सलाम बजाई आफ्नो आसनमा बसे, तब बादशाहले उनलाई, बिरबल, मैले एउटा उखान सुनेको छु, त्यसको अर्थ बताउ त भनी सोधे। बादशाहको त्यस्तो जुक्ति सुनेर बिरबलले भनिबक्सियोस् के हो भनी बिन्ती गरे। तब बादशाह अकबरले भने, मासतिर ढक्कन तलतिर ढक्कन, बीचमा खरबुजा, मैगन स्याङ्गीले स्वयं काटिने के होला अर्थ बुझा। यस्तो अचम्मको उखान सुनेर बिरबलले चकित हुँदै, पृथ्वीनाथ, अहिले ठाडठाडै यसको अर्थ बताउन म असमर्थ छु, यदि हजुरले केही समय दिइबक्स्यो भने सायद बताउन सकुला भनेर चुप लागे। तब बादशाहले ठिक छ, हतार छैन, केही समय पछि बताए पनि हुन्छ भने। त्यस दिन सभा सकिएपछि सबै भारदारहरू आफ्नो आफ्नो घरमा गए। बिचरा बिरबल चाहिँ उखानको अर्थ जान्ने विचारमा रङ मनिँदै एउटा गाउँतिर पुगे। साँझ भइसकेको थियो। भोकै प्यासै 2-2.5 घन्टाको हिँडाइले उनी लकतरान भइसकेका थिए र बल्ल बल्ल एउटा गाउँमा पुगे। गाउँको छेउमा वस्तुभाउ भएको तर मान्छे कोही नरहे जस्तो आँगनमा घुसे। त्यो घरको दलानमा कुनै केटी बेलुकाको खाना पकाइरहेकी थिए। आँगनमा उभिएरै के गरिरहेकी नानी भनेर बिरबलले सोधे। त्यो केटीले ओरन्ठ्याउलो उत्तर दिए, म छोरी पकाउँछु, आमा जलाउँछु। फेरि बिरबलले सोधे, तिम्रो बाबा के गर्दैछन्? कन्याले उत्तर दिए, बाबा त माटोमा माटो मिलाउन जानुभएको छ। फेरि बिरबलले सोधे, तिमी आमा कहाँ हुनुहुन्छ नि? झट्ट कन्याले जवाब दिइन्, एक कुनवटालाई दुईवटा बनाउन जानुभएको छ। आफ्नो सोझा प्रश्नका त्यस्ता बटारिएका उत्तर सुनेर बिरबल त एकदम हडबडाए।
त्यत्तिकैमा त्यस केटीका आमा बुबा पनि टुप्लुक्क आइपुगे। साँझमा घर आएका पाहुनालाई गर्नुपर्ने सोधखोज गरी दलानमा बिछ्याएको आसनमा स्वागतपूर्वक बसाएपछि र आफूहरू पनि बसिसकेपछि बिरबलले उनीहरूलाई आफू आएर केटीलाई सोधेको कुरा र उसबाट पाएका अनौठा उत्तरहरू सबै सुनाए। सबै सुनिसकेपछि त्यस केटीका बुबाले भने, ठिकै त छ, यो मेरो छोरीले रहरको दाल पकाइरहेकी छ र उसकै डन्ठी बालिरहेको छ, त्यसै कारण उसले म छोरी पकाउँछु आमा जलाउँछु भनेको। उता म चाहिँ आफ्नै बन्धुको लास दाह संस्कार गर्न गएको थिएँ, अर्थात् प्राणहीन त्यस शरीर रूपी माटोलाई माटोमा नै मिलाउन गएको थिएँ र उसकी आमा दाल दल्न गएकी थिए, अर्थात् एकुनवटालाई दुईवटा बनाउन गएकी थिए। त्यति सानी केटीको र उसका बाबुको कुरो र कुराकानी गर्ने रङ्गढङ्ग देखेर त्यो परिवार साँच्चै नै बुद्धिमान परिवार रहेछ भन्ने बिरबलले सोचे। यिनीहरूको कुरा सुन्दा यो परिवारै उखानिया परिवार रहेछ भन्ठानेका बिरबलले बादशाहको उखानको मतलब यिनैसँग पो सोध्नु कि भन्ने ठानी रन्थनेर आफू राजदरबारबाट हिँडेको सबै बेली विस्तार लाए। बादशाहको उखान बिरबलको मुखारबिन्दबाट सुनेपछि ती किसानले भने, अरे यति जाबो कुरो पनि बुझ्नु भएन, यस उखानमा त सबै उदाङ्गै छ त। सुन्नुहोस्, माथितिर र तलतिर ढक्कन भनेको आकाश र पृथ्वी हो। जसरी मैन तापरूप गर्मीले पग्लिन्छ त्यसरी नै प्राणी पनि समयरूपी सूक्ष्म कीटाणुले ठहरै मर्छ। किसानको कुरोले बिरबल असाध्यै खुसी भएर उसलाई प्रशस्त इनाम दिएर भोलिपल्टै आफ्नो घरतिर फर्के। अर्को दिन राजसभामा पुगेर आफ्नो आसन ग्रहण गरिसकेपछि बादशाहले उनको उखानको मतलब बुझाए। बिरबलले दिएको समुचित उत्तरले बादशाह गदगद भएर प्रशस्त इनाम बक्सिस दिए। खुसी देखिएका बादशाह र भूतनी। कुनै दिन कुराको प्रसङ्गमा अकबर बादशाहले बिरबललाई परी र भूतनीको चर्चा त धेरै दिनदेखि सुनेको छु, तर देखेको चाहिँ छैन भने। अब म देख्न पनि चाहन्छु, के तिमी देखाउन सक्छौ भने। एकैछिन सोचेर बिरबलले अवश्य सक्छु अन्नदाता भनी बिन्ती चढाए। अर्को दिन दरबारमा जाँदा बिरबलले एउटी काली कल्चौडी गृहस्थिनी स्त्रीलाई र अर्को परम सुन्दरी वेश्यालाई आफ्नो साथमा लिएर गएर दरबारमा हाजिर भए। बादशाहले किन यिनीहरूलाई लिँदै आएको भनी सोद्धा उनले काली कचौडी गृहस्थिनीतिर देखाएर हजुर यो अप्सरा हो भनेर परम सुन्दरी वेश्यातिर देखाएर सरकार यही नै भूतनी हो भनी बिन्ती चढाए। बिरबलको त्यस्तो कुरा सुनेर अनि त्यो चाला देखेर बादशाह अकबरले, अरे बिरबल, क्या तिम्रो बुद्धि कहीँ घाँस चर्न गएको छ के हो? यस्तो काली कल्चौडी स्त्रीलाई चाहिँ परी हो भन्छौ र साक्षात् परी जस्तो सुन्दरी चाहिँलाई भूतनी हो भनेर देखाइरहेको छौ, क्या हो यो चाला भने। बादशाहको त्यस्तो कुरा सुनेर बिरबलले प्रत्युत्तरमा भने, महाराज, कसैको पनि सुन्दरता नै गुण होइन। यो स्त्री काली कल्चौडी भए पनि गुणवती छ र आफ्नो परिवारलाई मृत्युलोकमा पनि स्वर्गीय सुख दिइरहेकी छ। अतएव यो नै त्यो अप्सरा हो जसको सुन्दरता कहिले नाश हुँदैन। र अर्को, यो मनै हर्ने परम सुन्दरी देखिन्छ तापनि यो जोसित पनि लस्सिन्छ, ऊ विचारको सर्वनाश गरिदिन्छ, मौका पाए कसैको घर पनि नाश गरिदिन्छ। बादशाहलाई यो कुराले असाध्यै खुसी तुल्याएर बिरबललाई यथोचित भवन भावत गरे। एकपल्ट कुनै अरबी राजाले भारतको बादशाह अकबरलाई असलको कमसल, कमसलको असल, बजारको कुकुर र गधैको गधा यी चार चिज चुइकिएर झट्टै पठाऊ, होइन भने आफ्नो शक्ति सञ्चय गरेर युद्धको लागि तयार हौ भन्ने पत्र पठाए। त्यस्तो पत्र पढेर बादशाह चिन्तित भए। यी वस्तुहरू के हुन् र कहाँ कसरी पाइएलान् भन्ने कुनै निर्णय गर्न सकेनन्। पत्र पाएको केही बेरपछि दरबारमा बिरबल उपस्थित भएर आफ्ना प्यारो बादशाहलाई उदास देखेर उनले कारण सोधे, किन आज हजुरलाई म खिन्न जस्तो उदास जस्तो देखिरहेको छु? बिरबलको त्यस्तो कुरा सुनेर बादशाहले त्यही पत्र पढ्न उनलाई दिएर उनले पढिरहेको बेलामा यी भेटाउनु असम्भव छ, त्यसकारण अशान्तिमय युद्धको लागि तयार हुनु छ, यसै व्यर्थ युद्ध आइपरेकोले मलाई चिन्ता परेको भनी भने। पत्र पढिसकेर बिरबलले, पृथ्वीपति, यी वस्तुहरू नपाइने वस्तु होइनन्, तर सजिलै पाइन्नन्, पाउनको लागि केही कठिन अवश्य नै पर्छ, त्यसै कारण यी वस्तुको तलासको लागि एक वर्षको समय लिनै पर्छ भन्ने विनम्र बिन्ती चढाए। बादशाहले पनि उसै पत्रवाहकको हातमा एक वर्षको समय मागी पठाए। बादशाहसित आवश्यक धन मागेर बिरबल उहाँबाट ती वस्तुहरूको खोजीमा निस्के। दिल्लीबाट जाँदा जाँदा एक दिन उनी उसै न्यू खोजुवा राजाको राज्यको राजधानीमा पुगे अनि त्यसै सहरको थानाको छिमेकमा एउटा व्यापारीको वेशमा बस्न थाले।
बिस्तारै बिस्तारै त्यस सहरको त्यो थानामा बस्ने हाकिमसँग चाहिँ घनिष्ठ मित्रता भयो। उनी त्यो हाकिमलाई आफूकोमा बोलाएर हरेकचोटि स्वागत सत्कार गर्ने गर्थे। त्यसको साथसाथै उहाँसँग आफ्नो हिमचिम बढाउँदै थिए। बिस्तारै बिस्तारै त्यो हाकिमले उसको सेठको सम्पत्ति, उनको वेश्या, भणुवा, तमासे, खुसामदी सबै त्यहाँ ल्याउन सुरु गर्यो। तिनीहरूलाई बिदाईमा थोरै धन पनि दिइन्थ्यो। त्यस्तैमा एक दिन त्यो हाकिमले एउटा नयाँ वेश्याको बारेमा बढी प्रशंसा सुनाए। उसको नाच गान देखेर खुसी नहुने कोही छैन, अप्सराले देखे भने पनि शर्माउँछन्, एकपल्ट उसलाई पनि हेर्नुपर्ने हो भनेर फर्मायो। उस नवयौवना वेश्याले आफ्नो यस्तो अद्भुत कला देखाए कि साहुजी त साँच्चै नै उसको कलामा लट्टे। उनले तुरुन्तै धनको थैली पुस्का स्वरूप उसलाई दिए। त्यो वेश्या पनि उसको उदारताले अत्यन्तै प्रभावित भएर हजुर जस्तो दिलदार र कला पारेकी मैले आजसम्म पाएकी थिइनँ, अब म अन्त कतै जान्न चाहन्न, यो वेश्यावृत्ति कति कमाउनु, मलाई यो मन पर्दैन, हजुरले मलाई सधैँको लागि स्वीकार गरिबक्सियोस् भनी सेठजीलाई बिन्ती भाउ गरे। साहुजीले पनि उसको मनोरथ पुर्याइदिए। त्यसपछि ती दुवै बडो आनन्दपूर्वक रहन थाले। केही समयपछि त्यो हाकिमले त्यो साहुकारलाई विवाह गर्ने सल्लाह दियो। उसको सल्लाह सुनेर साहुजीले भने, यदि मलाई अत्यन्त सुन्दरी कुनै कुलीन कन्या मिली भने म अवश्य नै विवाह गर्छु। तब त्यो हाकिमले पनि त्यस्तै नै एउटा केटी खोजेर साहुजीलाई देखायो। त्यो केटीलाई साहुजीले मन पराएकाले उसका साथ उसको विधिपूर्वक विवाह सम्पन्न भएर नयाँ दुलही घरमा भित्री। त्यस विवाहिता स्त्रीलाई ती साहुजी घरबाट बाहिरतिर जाने बेलामा सधैँ नै एक कोर्रा हिर्काउने गर्थे। यस्तैमा एक दिन त्यो साहुजीले एउटा खुब पाकेको खरबुजा किनेर त्यसलाई ल्याएर काट्यो। त्यसको एक फ्याक सेतो रुमालमा पोको पार्यो अनि जब त्यो रुमाल त्यो खरबुजाको रातो पानीमा निथुक्क भिजेर रगत जस्तै रातो भयो, उसलाई लिएर भाग्दै आएको भान पारी घरमा घुसेर हडबडाउँदै हत्तनपत्त त्यो पोकोलाई एउटा सन्दुकमा बन्द गरेर फेरि त्यस स्त्रीलाई कोर्राई कोर्राले पिट्दै, हेर राड, सन्दुकमा मैले राजाको छोराको टाउको राखेको छु, कसैलाई त्यस कुराको पत्तो नचलोस् नि, चल्यो भने त राडको घाँटी काट्छु भनेर बाहिरतिर निस्केर सहरतिर खस्के। ती साहुजी त्यसरी जाने बित्तिकै नै उस स्त्रीले कोलाहल मचाएर डाको छोडी छोडी रुन लागे। जुन रुवाई सुनेर छरछिमेकीहरू हस्याङ फस्याङ गर्दै दगुर्दै उहाँ आइपुगे। त्यो थानाको हाकिम पनि आइपुग्यो र उसको त्यस किसिमको रुवाईको कारण सोध्यो। अनि त्यस स्त्रीले आफ्नो पिठ्यौँ देखाउँदै भनी, हेर्नुहोस् हाकिम साहब, त्यो निर्दयी साहुको कोर्राको पिटाइको पीडाले यसरी रोएको छु भन्दै पिठ्युका सुमलाई देखाए। त्यसपछि त्यो हाकिमले उसलाई धैर्य धारण गर्न लाएर किन उनले यसरी तिमीलाई कोर्रा लगाएको भनी सोधे। तब त्यो स्त्रीले क्रोधको आवेगमा, त्यो मेरो श्रीमान भनाउँदो मसुर मोरोले राजाको छोराको टाउको काटेर ल्याई सन्दुकमा लुकाएको छ, त्यो कुरो कसैले थाहा नपाओस्, यदि कसैलाई भनिस् भने त राणीको उचित्तो काटेर छोड्छु भनेर मलाई कोर्रा पिट्नासम्म पिटी मोरो फेरि कता मुन्टियो कुन्नी। थानाको हाकिमको कन्सिरी तातिगो, त्यसको त होस हवासै उडे। तुरुन्तै सिपाहीहरू पठाए र त्यो अपराधी साहुलाई पाता फर्काइ ल्याउने आदेश दियो। सिपाहीहरू पनि दौडिँदै गएर साहुजीलाई पक्री पाता फर्काई बडो दुर्दशाका साथ ल्याइपुर्याए। त्यो हाकिमलाई देख्न साहुजीले आँसुको धारा वर्षाउँदै बिन्ती गरे, तपाईँ जस्ता मित्र हुँदाहुँदै पनि मेरो यो दुर्दशा। उनको त्यस्तो कुरा सुनेर, को कसको मित्र, कसको शत्रु, मित्र र शत्रु त कामले गराउँछ, हाम्रो सबभन्दा ठुलो शत्रु अपराधी हो, तिमीले भयङ्कर अपराध गरेको छौ, तसर्थ अब तिमी हाम्रो महान शत्रु हो, मेरो भन्नु अब यति हो भनी चुप लागे। त्यसपछि त्यो थानाको हाकिमले त्यो साहुजीलाई राजाको सम्मुख उपस्थित गर्यो र राजालाई बिन्ती चढायो, पृथ्वीनाथ यो भयङ्कर अपराधी हो, यसले मसुबका राजकुमारको टाउको काटेर आफ्नो घरको एउटा बाकसमा लुकाएको रहेछ। यो महान अपराध गुपचुप राख्नका लागि यसले आफ्नो श्रीमतीलाई कोर्रै कोर्राले पिट्नसम्म पिटेछ र यसकै पिटाइको परिणामस्वरूप यो पक्राउमा परेको छ। थानाको हाकिमको कुरा सुनेर राजाले रिसाएर ठाड ठाडै त्यो साहुलाई फाँसीमा झुन्डाइदिन हुकुम पनि दिए। साहुजीले यो समाचार आफ्नो श्रीमती भाटोमा पठाए। ऊ बिचरा पिटाइले पिरिएकै थिए। भोग न भोग, आफ्नो कर्मको फल भोग, निर्दयी बिना अपराध सधैँ मलाई कोर्रा हान्ने गर्थिस् भनी समाचार ल्याउनेकै हातमा आफ्नो सन्देश पठाए। त्यसपछि त्यो साहुले त्यो समाचार त्यो वेश्या भाटोमा पनि पठाए। समाचार सुन्ने बित्तिकै ऊ असाध्यै पिरी र फेरि सकि नसकी धैर्य गरेर उसले उसै समाचार सुनाउने सेवककै हात साहुजी मेरो घरको सामानबाटै फाँसीको तख्तामा जाउन् भन्ने समाचार पठाए।
त्यस्तो दाता साउजीलाई त्यस्तो भयङ्कर दशामा देखेर त्यो वेश्या अझ दुखी भएर उसले अत्यन्त कातर स्वरले म नआइपुगेसम्म यिनलाई फाँसीमा नझुन्ड्याई बक्सेला भनी विनय गरी। त्यो हाकिम पनि त्यो सुन्दरी वेश्याको कुरामा सहमत भयो। त्यसपछि त्यो बिचट्टकी सुन्दरी वेश्या आफ्नो साज बाजाको साथ सजी सजाउ भएर राजाको द्वारमा कति देर नलागै पुगे। उसको रूप देखेर राजा मुग्ध भए र अझ उसले आफ्नो नाचगानको कलाले उसलाई बिल्कुलै बसमा पारे। राजाले खुसी भएर उसलाई, तेरो कला कौशलले म अत्यन्त खुसी भएको छु, भन त के चाहन्छस् भने। तब त्यो वेश्याले बिन्ती चढाई, महाराज, यदि पृथ्वीनाथ ममाथि खुसी होइबक्सन्छ भने म त्यस व्यापारीको प्राण नै मलाई भिक्षामा दिनुहोस्। तब राजाले, अरे ऊ त अहिलेसम्म फाँसीमा झुन्डिसक्यो होला भने। फेरि वेश्याले विनम्र भएर सरकारबाट आज्ञा बक्सियोस्, यदि उसको भाग्य राम्रो रहेछ भने म अवश्य नै समयभित्रै त्यहाँ पुग्नेछु र भरसक उसको ज्यान बच्नेछ भनी बिन्ती चढाए। राजाले पनि उसै समय उसले भने मुताबिक आज्ञा बक्सियो अनि त्यो वेश्या तुरुन्त त्यहाँबाट फाँसी दिने ठाउँमा पुगी र साउजीलाई छुट्याएर आफ्नो घर लगे। त्यसपछि बिरबल वहाँबाट बिदा भएर दिल्ली पुगी बादशाह अकबरसित भेट गरे। शिष्टाचारपछि पृथ्वीनाथ, ती राजाले भनेको मुताबिक चारै चिज बडो मुस्किलले प्राप्त भए। ती सबै चिज मैले उनै राजाको राजधानीमा छाडेर आएको छु। अब सरकारबाट उस राजाको नाममा तपाईँले मागेका चारै चिज दिएर हामी र हाम्रो मन्त्रीलाई जुनाफमा पठाएका छौँ भनी एक पत्र बक्सियोस्। अकबरले पनि बिरबलले भने मुताबिक पत्र दिएर सरकारी टाटबाटका साथ बिरबललाई नै त्यो राजाकोमा पठाए। अकबरको शाही पत्र लिएर बिरबल बडो ठाँटका साथ उस राजाको राजधानीमा पुगे र त्यहाँको राजा बाटोमा समाचार पठाए। समाचार सुन्ने बित्तिकै राजाले बिरबललाई आदरपूर्वक बोलाए। शिष्टाचार सकेपछि आफ्नो नजिकै उनलाई राजकीय आसनमा बसाए। कुशल क्षेत्रमा प्रश्न उत्तर सकिएपछि बिरबलले राजालाई दिल्लीश्वरको पत्र टक्राए। पत्र पढ्ने बित्तिकै राजाले ती वस्तुहरू हेर्ने आग्रह गरे। त्यसपछि बिरबलले त्यो आफ्नो स्त्री र त्यो वेश्यालाई राजदरबारमा बोलाए। त्यसपछि त्यो थानाको हाकिम साहेब पनि राजदरबारमै थिए। जब ती दुई स्त्रीहरू दरबारमा उपस्थित भए तब बिरबलले आफ्नो त्यो श्रीमतीतिर इसारा गरेर भने, महाराज, केही कालअघि म यस सहरमा कुनै साहुको रूपमा रहेको थिएँ। त्यही बेलामा मैले यसलाई विवाह गरेको थिएँ। त्यतिखेर म घरबाट बाहिरतिर निस्किँदा नियमपूर्वक यसलाई एक कोर्रा लाएर निस्किन्थेँ। यस्तैमा एक दिन मैले पाकेको खरबुजा काटेर त्यसको आधा फ्याक एउटा सेतो रुमालमा पोको पारेर रातो झोल चुहाउँदै घरमा लगेर एउटा सन्दुकमा बन्द गरी यसलाई राजकुमारको शिर टपाउन कसैले यो थाहा पायो भने त राणलाई पनि काटेर गाड्छु भन्दै त्यस दिन दुई कोर्रा सट्याएर घरबाट बाहिर निस्के। तुरुन्त घरबाट म निस्किने बित्तिकै यसले त्यो कुरो यो सहरको थानाको हाकिमलाई भनिदिइहाले र मलाई मृत्युको घाटमा पुर्याए। फाँसीको समाचार पाएर पनि मलाई छुट्याउने कुनै प्रयत्न गरिन, उल्टै खुच्चिङ भो भन्दै सन्देश पो पठाए। यद्यपि यो एक कुलीन कन्या, तर यसले म पतिको साथ यस्तो दुर्व्यवहार गरी धोका दिए। यसकारण हजुरले चाहेको प्रथम वस्तु असलको कमसल भनेको यो नै हो। त्यसपछि उनले वेश्यातिर देखाएर बिरबलले बिन्ती चढाए, यस सुन्दरीले जस्तो प्रयत्न गरेर मलाई फाँसीको सजायबाट छुटकारा गराए त्यो काम कुनै महान सज्जनको भन्दा कम थिएन। अनन्त यो नै कमसलको असल हो। त्यसपछि उसले त्यो थानाको हाकिमतिर सङ्केत गरेर भने, महाराज, बजारको कुकुर यो नै हो, किनकि मेरो साथ यसले अनेक सुख भोग्यो र पनि परिआएको बेलामा मलाई साथ दिएन। यद्यपि मैले मित्रताको याद गराउनसम्म गराएँ, तर त्यतिखेरसम्म ग्वाम्म लक्कु हात लाउन नपाएकोले कति पनि मेरो ऐनय विनय सुन्दै सुनेन। जसरी बजारको कुकुर एक गाँस भातको लागि पुच्छर हल्लाउँदै भातवालाको साथ फराक फुरुक गर्छ र त्यो भात उसलाई नदिए लालच मात्र देखाई झम्टन्छ, ठिक यस्तै यसको चाला छ। यति भनेर बिरबल चुप्प लागे। यति सुनेपछि ती राजाले फेरि सोधे, अनि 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 गधैको गधा नि? तब बिरबलले हात जोडेर नम्रताका साथ गधैका गधाको परिचय गराए। महाराज, जतिखेर म पक्रिएँ र तुरुन्तै दरबारमा महाराजको सामु उपस्थित गराए, महाराजबाट अपराधको जाँच पडताल केही नगरी ठाडै फाँसी जस्तो अन्तिम दण्ड दियो। आश्चर्य त यो छ कि सरकारले त्यतिखेर आफ्नो राजकुमार छन् छैनन् भने पनि पत्ता लगाइबक्सेन। अपराध नठहराइकन नै मृत्युदण्ड जस्तो भयङ्कर दण्ड दिइबक्सियो। तसर्थ चौथो चिज चाहिँ सरकार स्वयं नै सिद्ध होइबक्सियो। सन्दुक मगाएर नजर गरिबक्सियोस् न, त्यसमा खरबुजाको फ्याक मात्रै छ कि छैन। अब कृपा साथ चारै चिज पाएको प्रमाणपत्रमा भनी बिरबलले आफ्नो वाक्य चातुर्य बिस्राए। बिरबलको त्यस्तो अद्भुत बुद्धिमानी देखेर त्यहाँका राजा उनीसित असाध्यै रिझे। खुसी भएर उनले बिरबललाई अनेक अमूल्य वस्तुहरू उपहार स्वरूप दिएर भारत सम्राटको लागि पनि इज्जत अनुसारको सौगात र चारै चिज सहर्ष पाएको रसिद दिएर बडो सम्मानपूर्वक उसलाई विदा गरे। सौगात स्वीकार गरेर प्रमाणपत्रद्वारा सारा वृत्तान्त जानेका बादशाहले असाध्यै खुसी भएर भोलिपल्टै बडो सम्मानका साथ हिन्दू रीतिले सहरभरि बिरबलको सिन्दूर यात्रा गराएर प्रशस्त पुरस्कार पनि दिए। महारानी र आँपका बोक्रा। विक्रम सम्वतले 1583 सालको जेठको 10 गते थियो। त्यस दिन बिहान 9 बजे बादशाह अकबर आफ्नो परम प्यारी रानीसित सँगै बसेर बनारसी आँप खाइरहेका थिए। बिरबल पनि मन बलाउन उहीँ बसेर ठट्यौरी कुराले हँसाइरहेका थिए। बादशाह चाहिँ आफूले खाएका आँपको कोया र चुसेका आँपका कोया सहितको बोक्रा बेगमले खाएर चुसेर राखेको ठाउँमै एक ठाउँमा राख्दै जाँदै थिए। आँप खाइसकेपछि उनी चुट्नुभन्दा पहिले बिरबल हेरेर मुस्कुराउँदै आफ्नो रानीलाई जिस्काउने विचारले अचानक बादशाहले भने, देख्यौ बिरबल, यो रानी कति घिचासे छिन्, हेर त, यिनका अगाडि कोया र बोक्राको यो थुप्रो। बिचरा बेगमले त्यो ठट्टाको कुनै जवाफै दिने शब्द पाएनन्। बिचरा लाजले रातो पिरो भएर पुलुक्क बिरबलतिर हेरे। अनि त के थियो, रानीको आड पाएका बिरबलले चुप रहनै सकेनन् र उनले पृथ्वीनाथ अपराध क्षमा पाऊँ, महारानी साहिबाले त ज्यादा खाएर हजुरले गनी बक्स्नु पाउनुभयो, कोया बोक्रा त्यहाँ फ्याली बक्सेर, तर सरकारले त साराको सारा स्वात्तै सफा चट पारी बक्सेछ त। बिरबलको उत्तरले राजाको मुखबाट केही बोली फुटेन। यस्तो उल्टै दोषीको उत्तर पाएर महारानी भने खुसी हुन सम्मको खुसी भइन्। एक दिन एउटा किसानले बिरबलको सभामा आएर गुहार माग्यो, सरकार, सहर बाहिर मैले एउटा आँपको रुख रोपेको छु, 7 वर्षदेखि लगातार उसको पालन पोषण गरेको छु, अब त्यो फुल्न थालेको छ। त्यसलाई फुल फुलेको देखेर मेरो छिमेकी रामु त्यो रुख हत्याउन चाहन्छ, अब यसमा सरकारले नै इन्साफ गरिदिनुपर्छ। ठिक छ, भोलि आउनु भनेर बिरबलले उसलाई बिदा दिए। त्यसपछि बिरबलले छिमेकी रामुलाई बोलाउन पठाए र ऊ आएपछि उसलाई बेसरी कराए त उसले हात जोडेर रुँदै बिन्ती गर्यो, सरकार नै मेरो आमा बाबा होइबक्सन्छ, जो उचित छ गरिबक्सियोस्, तर त्यो आँपको रुख मेरो हो र मैले नै 7 वर्षदेखि त्यसलाई मलजल गरी जोगाइराखेको छु, सरकारको शरणमा छु, सरकारै रक्षा गरिबक्सियोस्। यस अप्ठ्यारो स्थितिमा परेको देखेर बिरबलले उसको रुङ्गुवा को छ भनेर रामुलाई सोधे। श्यामुको छिमेकी रामुले भने, एउटा रुङ्गुवा त छ, म र ऊ दुवै भएर पालै पालो उसलाई रुङ्ने गर्छ। कुनै किसिमको फैसला सजिलैसितै नहुने देखेर बिरबलले चौकीदारलाई उहीँ रहन लाएर रामुलाई बिदा गरिदिए। रामु गएको निकै बेरपछि बिरबलले त्यस पालेलाई भित्र कार्यालयमा बोलाएर सामान्य उभ्याएर, ल साँचो साँचो भन् त, जुन आँपको रुखको त रक्षा गर्छस् त्यो रुख रामुको हो कि श्यामुको हो भनी सोधे। चौकीदारले उत्तर दियो, मलाई दुवैजनाले मिलेर राखेको, अब त झन् कठिन समस्या भयो। त्यसपछि बिरबलले ठिक छ बाहिर जा भनेर उसलाई त्यहाँबाट बिदा गरिदिए। उनी फेरि आफ्नो कामकाजमा हल्लिए। अड्डा उठेपछि बिरबलले त्यो चौकीदारलाई आफू हटाउन लगाएर, जा त पहिले पालै पालोसित दुवैको घरमा गएर आँप लुट्न धेरै मान्छे तम्सेर आएका छन्, त्यतिका मान्छेको विरुद्ध म रेखदेख गर्न सक्दिनँ, हिँड्नुहोस् रक्षा गर्न भन् भनी हराएर त्यो चौकीदार गएपछि उसको पछाडि दुईवटा गुप्तचर पनि खटाइदिए। त्यो चौकीदार पनि पहिले सरासर रामुको घर गएर, अरे रामु बाबु दौडिनुहोस्, आँपको रुखलाई धेरैले घेरेका छन्, म मात्र एक्लैले रक्षा गर्न सक्दिनँ भनी कराए। संयोगवश त्यतिखेर रामु घरमा थिएन। उसकी स्वास्नीले ठिक छ जा, अहिले उनी आएपछि सुनाइदिउला भने। त्यसपछि चौकीदार फटाफट श्यामुको घर गयो। उहाँ पनि उसले त्यही कुरा दोहोऱ्याए। श्यामु संयोगवशले त्यतिखेर घरमा थिएन। उसकी स्त्रीले हडबडाउँदै जा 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 दौडिहाल, गएर भरसक बचाएस्, उनी आइपुग्ने बित्तिकै म सुनाइदिउँला भनेर उनी कुर्न पठाइहालिन्। रामु राति घरमा आइपुग्ने बित्तिकै उसकी स्त्रीबाट चौकीदारले भनेको समाचार सुनेर, अरे यस्तो राति को ज्यान दिन जाओस्, आफ्नो भए पनि त म यति राति जान्न थिएँ भने त्यो त साला अर्काको धन त हो नि, को मरिमेटोस् भन्यो। बाहिरबाट जासुस लुकेर बसिरहेको थियो। रामुले भनेको कुरा उसले सबै सुनिलियो र सटासट सुइकेर गई सबै कुरो बिरबललाई सुनाइदियो। यता श्यामु चाहिँले आफ्नो श्रीमतीबाट कुरुवाको कुरा सुन्ने बित्तिकै यामानको लाठो लिएर कुर्कुच्चा ठोकिहाल्यो। राति छ, धेरै मान्छेले घेरेका छन् रे, के हुने हो, भइगयो छोडिदिनुहोस्, कसको के के जालजेल छ आदि कुराले उसको स्त्रीले कति रोक्दा पनि ऊ रोकिएन, गई छाड्यो। बिरबलले यो समाचार पनि आफ्नो गुप्तचरद्वारा यथार्थ सुनेर वास्तवमा रुख श्यामुकै रहेछ भन्ने अड्कल काट्यो।
अर्को दिन न्यायका लागि दुवै वादी प्रतिवादी श्यामु र रामु अड्डामा उपस्थित भए। ती दुवैलाई आफ्नो सामु उभ्याएर बडो गम्भीर मुद्रामा बिरबलले भने, तिमीहरू दुवैजनाको कुरो र कुरुवाको कुरो सुन्दा यस्तो निष्कर्ष निस्किन्छ कि वास्तवमा त्यो रुख तिमीहरू दुवैजनाको। अहिले लटरम्म आँप फलेको देखेर त्यो रुख सोह्रै आना हत्याउन हौसिएका मात्रै हो। त्यसकारण पहिले त्यो रुखको सबै आँप टिपेर आधा आधा बाँडिदिने र बादमा त्यो सिँगै रुख लडाएर काटकुट पारी आधा आधा दाउरा बाँडिदिने निर्णय मैले गरेको छु। के भन्छौ तिमीहरू भनी सोधे। बिरबलको कुरा सुनेर हत्तनपत्त रामुले खुसी साथ त्यो निर्णय स्वीकार गर्यो। तर श्यामु चाहिँ उदास अनुहार बनाएर, हजुर बरु रामुलाई नै बक्सियोस्, तर त्यो रुख चाहिँ नढालियोस्, त्यो रुख काटेर गर्ला म लडेको म हेर्न सक्दिनँ भनी बिन्ती गर्यो। त्यो दुवैको मुख हेर्दा हेर्दै र कुरो सुन्दा आँपको रुखको मालिक श्यामु नै रहेछ भन्ने बिरबललाई विश्वास भयो र फटाहा जाली रामुलाई कोर्रै कोर्राले सोठ्याउने आदेश नजिकैको सिपाहीलाई दिए। उसले पनि सबैको सामु रामुको होस हवासै उड्ने गरी थिलथिलायो। त्यसपछि रामुले भएभरको आफ्नो अपराध बतायो। अन्तमा श्यामुले उसको रुख पायो र रामुले आफ्नो कर्मको फल पायो।
अकबरी शासनकालमा दिल्ली सहरमा एउटा ब्राह्मण अत्यन्तै गरिब र एकदम निरक्षर भट्टाचार्य रहन्थे र उनलाई सबैले पण्डितजी भने हुन्थ्यो भन्ने प्रबल अभिलाषा थियो। परन्तु काला अक्षर भैँसी बराबर र त्यस्तो भिखमङ्गा बाजेलाई कुन चाहिँले पो पण्डितजी भनिदिन्थ्यो र। त्यस्तैमा एक दिन उसले सोच्यो कि यदि बिरबललाई सोध्यो भने उसले पण्डित बन्ने कुनै न कुनै उपाय बताइदिनेछन्। यस्तो सोची बिचरा एक दिन उनी बिरबल बाटोमा पुगे र आफ्नो अभिप्राय बिरबललाई सुनाए। बिरबलले पनि ठिकै छ, मैले भने मुताबिक काम गर्छौ भने तिमीलाई म एकै दिनमा पण्डितजी बनाइदिन्छु उनले भने। त्यसपछि ती बाजेले तपाईँ जे भन्नुहुन्छ म त्यही गर्छु भने मन्जुर गर्यो। अनि बिरबलले उसलाई जस जसले तिमीलाई पण्डितजी भन्छ उसलाई तिमीले गर्नासम्म गाली गर्नु र त्यसलाई पिट्नु पनि अनि झम्टिनु पनि, लगार्नु, खेद्नु, नभेटे उसलाई नलाग्ने किसिमले चटारो समेत हान्नु भनी सिकाए। ब्राह्मण देवता पनि जो आज्ञा भनी बिदा लिए। अलि पर निकै केटाहरू खेलिरहेका थिए। बिरबलले पनि उहाँसम्म गए, एउटा केटालाई बोलाए र उसको कानमा त्यो मान्छेलाई ए पण्डितजी भनेर बोलाउ त बाबु भनी हराए। त त्यस केटाले पनि तुरुन्तै ओ पण्डितजी, अरे पण्डितजी, पण्डितजी यता हेर्नुहोस् भनी करायो। आफूलाई उसले पण्डितजी भनी बोलाएको सुनेर त्यो केटालाई उसले खेद्दै गर्नासम्म गाली गरे। तिनको त्यस्तो चाला देखेर सबै केटाहरूले चारैतिरबाट पण्डितजी पण्डितजी भनी कराउन थाले। पण्डितजीले पनि हातमा माटोको डल्ला उठाएर कतिलाई लगारे। पछिल्लोबाट केटाहरूको हुल हुलले पण्डितजी पण्डितजी भनी जिस्काउँथे अनि उनी यता फर्केपछि उता केटाहरूले उसै गरी जिस्काउँथे। यस्तै किसिमले त्यहाँको तमासा सकेपछि केटाहरू आफ्नो आफ्नो घरतिर लागे। पण्डितजीले पनि आफ्नो घरको बाटो समाते। भोलिपल्टदेखि ती केटाहरू उनलाई जहाँ जहाँ देख्थे पण्डितजी भनी चिच्याउँथे। पण्डितजी भने शब्द सुन्ने बित्तिकै बिरबलले सिकाएको पारा पल्टाइहाल्थे। त्यस्तै किसिमले दुई चार दिनमै ती ब्राह्मण देवता पण्डितजी जस्तो सुन्दर पदवीले विभूषित भए र केही दिनपछि बिरबलको अर्तीले गाली गर्न चाहिँ छोडिदिए, तर मानिसहरूले उनलाई पण्डितजी भन्न छोडेनन्। पण्डितजी सधैँका लागि पण्डितजी नै भए। कुनै दिन अकबर बादशाह र बिरबल घुमफिर गर्न निस्केका थिए। घुमफिर्दै गर्दै गर्दा कुराको सुरमा उनीहरू यमुनाको तीरमा पुगे। त्यस तीरमा एउटा माझी माछा मारिरहेको थियो। त्यो देखेर बादशाहलाई पनि माछा मार्न मन भइदियो अनि उनी पनि एउटा सानो नाउमा बसेर माछा मार्न लागे। त्यतिकैमा त्यहीँ रहेका माझीहरूमध्ये एउटाले असाध्यै राम्रो मह ल्याई बादशाहलाई टक्रायो। तब बादशाह पनि त्यो मह चाट्दै माछा मार्दै गर्न लागे। यतिकैमा बिरबलले महाराज, महारानीलाई एउटा बिन्ती चढाउनु पर्ने अत्यन्तै जरुरी काम थियो, आज्ञा पाए उहाँलाई त्यो बिन्ती चढाएर आउँथे भनेर भने। बिरबलको कुरो सुनेर बादशाहले पनि स्वीकृति दिए। बिरबल त्यहाँबाट सरासर महारानी भएको ठाउँमा गए र आफ्नो गर्नुपर्ने कामको कुराकानी गरिसकेपछि बिदा हुन आज्ञा मागे। अनि रानी साहेबले महाराज उहाँ के गरिबक्दछ भनेर सोधे।
महारानीको प्रश्न सुनेर बिरबलले के भनौँ महारानी, उहाँ त यतिखेर गु खाँदै हुनुहुन्छ भनी सुनाइदिए। बिरबलको त्यो कुराले महारानीलाई धेरै नराम्रो लाग्यो, तर पनि केही नबोली चुप नै बसिन्। साँझमा जब महाराज महलमा आए तब बेगमले, महाराज, सरकारले बिरबललाई यति विधि टाउकोमा चढाइ बक्सेको छ कि भुइँमा खुट्टा छैन, उल्टै सरकारकै सानमा अशिष्ट हुने खालको कुरा गर्छ। महाराजले के कुरो, म पनि सुनाउ न त भनेर सोधे। तब महारानीले, मैले महाराज यतिखेर के गरिबक्सँदैछ भनेर सोधेँ कि त उसले त तपाईँ गु खाँदै हुनुहुन्छ पो भनेर उत्तर दियो। महारानीको कुरा सुनेर राजा खितखिती हाँस्न थाले। त्यो चाला देखेर त महारानी साहेब झन् पो रातो पिरो भइन्। त्यसपछि त्यसरी आत्तिएर पिरिएकी आफ्नो महारानीलाई बिस्तारै शान्त स्वरमा उसले ठिकै त भनेको नि, किनकि त्यतिखेर म त्यहाँ माछा मारिरहेको थिएँ र साथमा मह पनि खाँदै थिएँ। संस्कृतमा पढेका विद्वानहरूले महलाई गु भन्दछन्। बादशाहको त्यस्तो कुरो सुनेपछि महारानी शान्त भइन्। कुनै एक दिनको सभामा बादशाहले बिरबललाई भने, बिरबल, आज कुनै एउटा यस्तो तमासा देखाऊ जो कहिले न त देखिएको होस् न त देखियोस् नै। बादशाहको यस्तो मनसाय बुझेर बिरबलले मुस्कुराउँदै उत्तर दिए, पृथ्वीनाथ, यो कुन ठुलो कुरा हो, यसमा के छ र? सरकारबाट जहिले आज्ञा बक्सिन्छ म त्यसै बेला त्यस्तो तमासा देखाइदिन्छु। बिरबलको त्यस्तो साहस देखेर बादशाहले भोलिपल्ट नै देखाऊ भने। तब बिरबलले, होइन महाराज, भोलि नै होइन, यसका लागि कमसेकम एक वर्षको समय मलाई बक्सिनुपर्छ र यस तमासाको लागि यथेष्ट द्रव्यको पनि आवश्यकता पर्छ भनेर भने। बादशाहले भने, रुपियाँको लागि कुनै चिन्ता गर्नु पर्दैन, तुरुन्त हुनसक्छ भने समय चाहिँ अलि छोट्याउ, रुपियाँ जति भन्छौ उति अहिले दिलाइदिन्छु। तर बिरबलले बिन्ती चढाए, प्रभु, समय त मैले पहिल्यै छोट्याएर भनेको, यस गजबको तमासाको लागि एक वर्षको समय र 2 लाख रुपियाँ आवश्यक चाहिन्छ। बिरबलको आग्रहलाई बादशाहले मानेन। उनले तुरुन्तै बिरबललाई 2 लाख रुपियाँ दिनु भनेर आफ्नो कोषाध्यक्षलाई फर्माए। कोषाध्यक्षले उसै दिन मिलेको 2 लाख रुपियाँ लिएर बिरबललाई आफ्नो घर गए। तब ती रुपियाँबाट 1 लाख रुपियाँ चाहिँ उनले तुरुन्तै ब्राह्मणहरूलाई दान दिए र 1 लाख रुपियाँ चाहिँ आफूसँगै राखे। समय बित्दै गयो र बादशाहले यो कुरा बिर्से पनि। यस्तैमा एक दिन बिरबलले बिरामीको न्यु बनाएर घरै बसे, दरबार गएनन्। जब बादशाहले बोलाए, आज दिमाग एकदम ठिक छैन, सक्यो भने भोलि आउला भनेर खबर पठाइदिए। बादशाहले एकाएक बिरबलको हालत खराब छ भन्ने सुन्ने बित्तिकै उपचारको लागि ठुला ठुला नामी नामी वैद्यहरू पठाइदिए, तर उनको बिमारी निको भएन। आखिरकार बादशाह स्वयं नै बिरबललाई हेर्न आए, तर बिरबलले बोल्नै नसक्ने जस्तो गरी हिक हिक गर्दै, पृथ्वीनाथ, अब म जान्छु भने। बिरबलको त्यस्तो निराशाजनक कुरो सुनेर बादशाहले उनलाई सान्त्वना दिँदै भने, होइन बिरबल, होइन, यस्तो कदापि हुँदैन, तिमी चाँडै नै ठिक हुन्छौ। तिमी भएनौ भने त मेरा दिनहरू कति कष्टले बित्छन् त्यो त परमेश्वरै जान्छन्। त्यसपछि बिरबलले भने, हे दीनदयालु, ईश्वरको इच्छामा कसैको दाल गल्दैन, उसको कृतज्ञतालाई कसैले पनि रोक्न सक्दैन। जो हुनु छ सो भएरै छाड्छ, परन्तु म अन्तिम समयमा यति प्रार्थना गर्छु कि मेरो पछि मेरो परिवारलाई सरकारको दया निगाह रहिरहोस्। मेरो बेचैनी बढिरहेको छ। आया आया ए बाबा भन्दै उफ्रिन कृत्रिम ढोङ गर्न थालेछन्। बादशाहले पनि बिरबलको अन्तिम इच्छालाई पुरा गर्ने प्रतिज्ञा गरे। केही बेरपछि बादशाह त्यहाँबाट बिदा भए। त्यही रात बिरबल मरेकै जस्तो गरी उनका स्त्री र बालबच्चाहरू अलाप विलाप गर्दै रुन कराउन लागे। आफ्ना दाजुभाइ, बन्धुबान्धव, नातागोताका छरछिमेकीहरू मलामी जान भेला भए। सबैले एक महत्त्व मिलाई मासको पिठाको मूर्ति बनाई मुर्दा लाँदा लाने किसिमले लगे र जलाउने कायदाले दाह संस्कार गरिदिए। यता बिरबल भने आफ्नो घरको बुइगलमा लुकेर बसे। उनी कहाँ लुकेर बसेको कसैले पत्ता नपाओस् भनी आफ्नो परिवारको सबैलाई कडा किसिमले निर्देश दिएका थिए। अर्को दिन बिहानै बिरबलको स्वर्गवास भएको कुरा सहरभरि फैलियो।
यस दुःखद समाचारले बादशाह पिर्नासम्म पिरे। तर मुसलमान अमिर र प्रतिष्ठित तथा अनेक दरबारिया मुसलमानहरूमा आनन्दको सीमा रहेन। उनीहरूले यस खुसियालीमा मिठाई बाँटे, गाई काटेर मासुको भोज लगाए, ऊँट काटेर पकुवा बनाए, साह्रै ठुलो उत्सव मनाए। हिन्दूहरूले बिरबलको मरण सुनेर ठुलो शोक मनाए। कति छाक छाडे, कतिले खल्लो समेत हाले, कतिले साह्रै पिर माने, कतिले अविरल आँसुका धारा बगाए। उनको शोकमा 2 दिनसम्म सारा पसल बन्द राखे। बिरबलको काजक्रियाको लागि उनका छोरालाई बादशाहले धेरै धन पठाइदिए। छोराले पनि वैदिक विधिअनुसार बाबुको काजक्रिया सके। बिस्तार बिस्तार धेरैजसो बिरबललाई बिर्सँदै गए। बिरबलको स्थानमा मुसलमान मन्त्री भर्ना गरियो। त्यस मुसलमानले हिन्दू प्रजालाई पिर्नासम्म पिर्यो। उनीहरूका बडो दुर्दशा भयो। सारांशमा त्राहिमाम नै भयो भनौँ। तर त्यो मुसलमानी शासनमा हिन्दूको पुकार कसले कहाँ सुनिदिने? यस्तै प्रकारले जसरी तसरी 10 महिना बिते त एक दिन बिरबलले आफ्नो छोरालाई आफ्नो पास बोलाएर, हेर बाबु, 1 लाख रुपियाँ लगेर त्यो थुम्कामाथि एउटा असाध्यै राम्रो चिटिक्क परेको सानो 1-2 कोस टाढैबाट बत्ती देखिने गरी एक रातमा एउटा घर तयार गराऊ। बिरबलको छोरो पनि कम चलाक थिएन। उसले पनि सुटुक्कसित 2 दिनसम्म माल सामान ओसार्न लाएर त्यो थुम्काको गुफामा थन्काउन लगाए र एउटा आफ्नो अति विश्वासी कारिगरलाई बोलाएर बाबुको सबै इच्छा सुनाए। त्यस चतुर कारिगरले पनि आफ्नो विश्वस्त जामीहरू लगेर एक रातमै भने मुताबिकको घर तयार गराए। त्यो घरको भित्तापट्टि यस्तो रङरोगन गरिदियो कि झलक्कै हेर्दा कसैले पनि यो काठको महल हो भन्न सक्दैनथ्यो। बाहिरपट्टि यस्ता ऐना जोडिएका थिए कि जसबाट भित्र बालेको बत्तीको प्रकाश टाढासम्म पुग्थ्यो र त्यहाँ बालेको बत्ती 2 कोस टाढाबाट पनि देखिन्थ्यो। खुब राम्रा राम्रा पोसाक र आभूषण लगाएर बडो ठाँटी मानौ साक्षात् स्वर्गका इन्द्रको मन्त्री जस्तै बनेर राति सुटुक्क गएर बिरबल त्यो घरमा बसे। भोलिपल्ट दरबारको सभा सकिने बेलामा त्यस घरबाट निस्केर राजधानीको सहरमा सरासर आए। 10 महिनासम्म घरमा आरामसित र निश्चिन्त रहनाले बिरबल अघिभन्दा निकै हिष्टपुष्ट र सुन्दर देखिन्थे। त्यसमाथि झन् साह्रो राम्रो राम्रो लुगा गहनाले गर्दा त अझै शोभायमान लाग्दथे। उनको अत्यन्त तेजस्वी रूप र फुर्तिलो चालढाल रवाब देखेर नगरवासीहरूले उनलाई उनै बिरबल हुन् भनेर चिन्नै सकेनन्। कतै नहेरी कसैसित केही नबोली फटाफट गएर खचाखच भरिएको सभाको बीचमा पुगेर उनी एकाएक ठिङ्ग उभिए। त्यस्तो विचित्र रूपको गन्धर्व जस्तो सुन्दर पुरुषलाई एकाएक देखेर सबैजना हेरेको हेरे भए, जिउ जिरिङ्ग भए, कामकाज रोकी, कुराहरू रोकी, साराका आँखा उसै मूर्तिलाई हेर्न टोलाए, सबैको चाल लोलाए। सहसै सभामा सन्नाटा छायो। सबको होस हवासै रह्यो। कसैले उसलाई को हुनुहुन्छ भनेर सोध्ने हिम्मत गर्न सकेनन्। अन्तमा बादशाहले नै सोधे, महाशय, तपाईँ को हुनुहुन्छ? यहाँ कति कारणले कष्ट गर्नुभयो? यहाँसम्म कष्ट गर्ने कारण के हो? स्वयं बादशाहले विनम्र पाराले सोधिएकोले बिरबलले, हे पृथ्वीनाथ, म नै हजुरको पुरानो मन्त्री बिरबल हुँ। यस्तो उत्तर सुनेर बादशाह आश्चर्यचकित भए अनि उनले फेरि सोधे, ए, तिमी नै बिरबल हौ? तिमी त मरिसकेका थियौ, जसको लास हामीले आर्य संस्कृति अनुसार वैदिक दाह संस्कार गरिसकेका थियौँ, फेरि कसरी यस्तो शरीर पाएर कुन प्रकारले यहाँ आइपुग्यो? बादशाहको यस्तो प्रश्न सुनेर बिरबलले उत्तर दिए, वास्तवमा म मरेको थिएँ। स्वर्गलोकमा पुगेपछि मलाई इन्द्र महाराजले आफ्नो निजी मन्त्री परिषदमा नियुक्त गरिबक्स्यो। यसभन्दा बढेरलाई मलाई अर्को के थोक चाहिन्थ्यो र? महाराज, त्यहाँ मलाई यस्तो सुख चैन छ कि जसको वर्णन थोरै समयमा गरिसिद्धाइन, यसको लागि धेरै समय चाहिन्छ। बिरबलको यस्तो कुरा सुनेर बादशाहले फेरि सोधे, अनि तिमी त्यस्तो सुखभोग र मोज मजा छोडेर किन यहाँ आयो त? बिरबलले विनम्र स्वरमा उत्तर दिए, हजुर मेरो पुरानो मालिक होइबक्सिन्छ, त्यसै कारण इन्द्र महाराजसित छुट्टी लिएर हजुरको दर्शन गर्न आएको। आउँदाखेरि मालिकको लागि स्वर्गकी अति राम्री अप्सरा उर्वशीलाई पनि साथै ल्याएको छु। उसको साथमा एउटा मनचिन्ते महल पनि छ, जसलाई यहाँबाट 1.5 कोस जति पर एउटा थुमको माथि राखेर ऊ त्यहाँ उतै बसेकी छे। यदि हजुर मसित गइबक्सन्छ भने हजुरलाई म त्यो महल दर्शन गराउन सक्छु। बिरबलको त्यस्तो कुरा सुनेर बादशाहले साँच्चै होला भनी ठाने।
उनले आफ्नो मनमा सोचे कि त्यो मरिसकेको मान्छे यदि त्यस्तो नभनेको भए कसरी यहाँ त्यस्तो रूप लिएर आउन सक्थ्यो। तब बादशाहले बिरबलका बातको सत्यको निर्णयको लागि बिरबलकै ठाउँमा भर्ती गरिएको मन्त्रीलाई र राजकर्मचारीहरूलाई बिरबलकै साथ लाएर पठाइदिए। बिरबल चाहिँ आफू घोडामा चढे र अरूहरू चाहिँ उनको पछि लागे। 1.5 कोससम्म उनीहरूलाई पैदल हिँडाए अनि उनले त्यस दिव्य महलको नजिकै फेदीमा सबैलाई उभ्याएर उसै थुम्कोतिर हातलाई देखाउँदै बिरबलले भने, हेर्नुहोस्, त्यस मनचिन्ते महलको सातौँ तल्लामाथिको झ्यालमा त्यो अप्सरा उर्वशी बसिरहेकी छ। हामीहरू धेरैजना भेला भएर आएका हुनाले त्यो हामीतिर हेरिरहेकी छ। हेर्नुहोस्, त्यसको मुख टहटहाएको चन्द्रमा जस्तै कति राम्रो देखिरहेको छ। स्वर्गलोकलाई नै आफ्नो चकले चकाचौँध पार्ने त्यही उर्वशी अप्सरा हो भन्ने झुठो प्रशंसा र वर्णन गरिसकेपछि उनले सोधे, के तपाईँहरूले राम्रोसित देख्नुभयो कि देख्नु भएन? यदि नदेखेको भए जाँच गर्नुहोस् है, किनकि तपाईँहरूले बादशाहलाई साँचो साँचो समाचार सुनाउनुपर्छ नि। त्यस जनसमुदायका देशका ठुला ठुला नगरका सेठ र साहुहरू सबै त्यहाँ थिए। उनीहरूले आफ्नो आफ्नो मनमा सोच्न लागे कि कहीँ यो बिरबल भूत बनेर त आएको होइन, किनकि जति कुरो यो भनिरहेको छ र जुन कुरो यो देखाइरहेको छ त्यो कुरो केही पनि वास्तवमा देखिरहेको छैन, केवल त्यो मनचिन्ते महल मात्र देखिरहेको छ। यस्तो प्रकारका अनेक शङ्का उपशङ्का खुल्दुली आफ्नो मनमा परेर उनीहरूले बिरबललाई सोधे, जुन कुरो तपाईँ भनिरहनु भएको छ र देखाइरहनु भएको छ वास्तवमा अहिलेसम्म हामीले त्यो पटक्कै देखेका छैनौँ। तिनीहरूको कुरा सुनेर बिरबलले फेरि भने, अरे कस्तो नदेख्नु भएको, क्या त त्यो उत्तरपट्टिको झ्यालबाट हेरिरहेकी छ, तपाईँहरूलाई राम्रोसित ध्यान नदिएर पो त, अथवा कहिले नदेखेकोले अरू नै चिज ठान्नुभयो होला। तपाईँहरू जस्ताले नदेखे अरू कसैले देख्छ? स्वर्गका प्राणी वा पदार्थलाई नदेख्ने त केवल मनुष्यलोकका पापी शरण शङ्कर फोहोरीहरू मात्रै हुन्छन्। तपाईँहरूले देखिसक्नुभएको छ, केवल ठम्ब्याउन नसक्नुभएको मात्र हो। ल हेर्नुहोस् त, अहिले त उसले पुरै मुन्टो नै बाहिर निकालेर हामीतिर हेरिरहेकी छ। सबैले आँखा तानेर मरिमरि हेरे, कतै कुनै झ्यालमा पनि केही देखेनन्। बिचराहरूले देख्नु पो के र, जब उहाँ देखिने कुनै कुरै थिएन। अनि बिरबलले भने, अब त मुन्टो समेत निकाले कि उसलाई तपाईँले अवश्य देख्नुपर्छ भनेर मन्त्रीजीलाई सोद्धा मन्त्रीले अरूले आफूलाई फोहोरी अब त्यो पापी सम्झना भन्ने भएले देखे देखे बल्ल पो देखे भने। अनि अरूले पनि ए त्यही हो, बल्ल पो देख्यौँ त भनी सबैले बाफ रे बाफ, के विघ्न के राम्री पो रहेछ मोरी त, अघि नै हामीले देखिसकेका थियौँ, त्यसको केश कपाल मुखमण्डल चन्द्रमा भनेर ठाने पो हामी अल्मलेकौँ त बाबा, यति राम्री स्थिति त सपनामा पनि कसैले देखेको छैन होला, धेरै त के भनौँ। सबैले उसलाई राम्रोसित देखेको स्वाङ देखाए। तिनीहरूको मूर्खता देखेर बिरबल मनमनै मुस्कुराइरहेका थिए। उनीहरूलाई अझ मूर्ख बनाउने विचारले उनले फेरि, तपाईँहरूले जस्तो अलौकिक सुन्दरलाई देखिरहनु भएको छ, यो कुरो बादशाहको सामने निवेदन गर्नलाई कुनै आपत्ति त छैन? बिरबलको यस्तो प्रश्न सुनेर उनीहरूले कुनै प्रवाह छैन, जे चिज जस्तो हामीले देखिरहेका छौँ त्यो सत्य कुरो हो भन्नमा के को डर? त्यसपछि बिरबल फेरि उनीहरूलाई लिएर राजसभामा गए। उनीहरू आइपुग्ने बित्तिकै बादशाहले हडबडाउँदै, के तिमीहरूले त्यो महल र त्यो अप्सरालाई देख्यौ भनेर सोधे। नयाँ मन्त्रीले हात जोडेर निवेदन गर्यो, स्वामी, बिरबलले भने भन्दा पनि ज्यादै राम्रो महल र असाध्यै राम्री अप्सरा पो थिए त। नयाँ मन्त्रीको बढाइ चढेको प्रशंसाले गर्दा बादशाह उसलाई हेर्न असाध्यै तम्सिए अनि उनले बिरबललाई भने, बिरबल, त्यसलाई यहीँ ल्याउन। बादशाहको त्यस्तो आग्रह सुनेर बिरबलले उत्तर दिए, महाराज, ऊ त स्वर्गकी सर्वश्रेष्ठ सुन्दरी अप्सरा हो, त्यस्ती मानिनीले यहाँ आउन कठिन छ। यदि सरकार आफैले गएर ल्याए मात्रै आउली कि, किनकि उनको सान अलि ठुलै छ नि त। यति बेरसम्म बादशाह अप्सरा हेर्न पागल जस्तै भइसकेका थिए। उनले झट्टै बग्गी तयार पार्नु भन्ने हुकुम दिए। इन्द्रको भन्दा पनि आफ्नो बहादुरी देखाउने विचारले उनले सबैलाई ठुलो टाटबाटले जाने आग्रह गरे। आधा घन्टाभित्रै सवारीको सारा तमतयारी भयो। पैदल कोही थिएन। राजा र सबै मन्त्री त्यो मनचिन्ते महलको अगाडि पुगे। त्यहाँसम्म पुग्दा घाम यति चर्केको थियो कि त्यसको रापले तालु नै फुट्ला जस्तो भइरहेको थियो। सूर्यको प्रखर किरण त्यस महलको काँचमा पर्दा सारा झ्याल चम्किरहेको थियो।
त्यस चम्काहटले बादशाह र साथमा रहेका भारदारहरूको आँखा तिरमिराइरहेको थियो। त्यस्तो चिटिक्क परेको अति राम्रो महल देखेर बादशाह आश्चर्यचकित भए। सहरवासीहरू त्यो अद्भुत तमासा हेर्न आफ्नो सारा कामकाज छोडेर त्यहीँ भेला हुन पुगेका थिए। सबैलाई साथमा लिएर थुम्काको माथि चढ्नका लागि बिरबलले बादशाहलाई नम्र निवेदन गरे र जब थुम्कामाथि पुगेर त्यस महलको तल उभिए त उनले बादशाहलाई निवेदन गरे, राजा, मासतिर नजर गरिबक्सियोस्। सातौँ तल्लाको त्यस झ्यालमा जो स्त्री बसेकी हुनुहुन्छ उहाँ नै उर्वशी अप्सरा होइबक्सन्छ र उहाँको पछाडि उभिएर उहाँलाई पान टक्राइरहे चाहिँ उहाँकी दासी। बादशाहले भने, भन भन, कतै देखेको छैन त, के भन्छ? फेरि बिरबलले बिन्ती गरे, आफ्नो मन्त्री र अरू भारदारहरूलाई सोधिबक्सियोस् त, त्यहाँ छ कि छैन? मन्त्री र भारदारहरूलाई त पहिलेदेखि नै मूर्ख बनाइराखेका थिए। उनीहरूले तुरुन्तै बिन्ती चढाए, हो महाराज, ऊ क्या त ऊ उत्तरपट्टिको झ्यालमा विराजमान भएर सरकारलाई नै हेरिरहेकी छ। अरू पनि तीन चारजना भारदारहरूले यो कुराको समर्थन गरे। बादशाहले धेरै नै तलमाथि टाउको गरेर हेर्नसम्म हेरे, परन्तु कतै केही पनि देखेनन्। अरे बाबा, सबै देखिरहेका छन्, म चाहिँ पटक्कै कतै केही पनि देख्दिनँ, के कारण हो? घामले आँखा तिर्मुराए पो हो कि? त्यति नै बेला बिरबलले कुरा थपे, महाराज, सबैले देखिरहेछन् भन्छन्, यो चाहिँ धर्मात्मा र धर्म बढी गर्नेले चाहिँ देख्छन्, पापीहरू भए भने चाहिँ देख्दैनन् भन्थे। बिरबलको कुरा सुनेर राजा अलिकति अकमकी अनि उनी मनमा नै सोच्न लागे, यी सबैजनाले अप्सरालाई र उसको दासीलाई देखिरहेका छन् रे, म चाहिँ पटक्कै देखिरहेको छैन, के म पापी हुँ? यो कुरो अहिलेसम्म मलाई थाहा थिएन, तर यो स्वर्गको अप्सराले त मलाई पापी नै बनाउँछ जस्तो छ। यो दरबारी जीवन जानी नसक्नु छ, अब के गर्ने? यो कुरा समाजमा कसरी लुकाउने? यदि लुकाएन भने त प्रतिष्ठा भङ्ग हुनेछ, संसारभरि हामीलाई त जिस्काउनेछन्। त्यसकारण अप्सरालाई देखे भन्नु नै जाति हुनेछ। बादशाह जस्तालाई पनि लाचारीवश मूर्ख बन्नु नै पर्यो। बादशाहले आफूतिर पुलुक्क हेर्ने बित्तिकै बिरबलले भने, हेरिबक्सियोस् हेरिबक्सियोस्, ऊ अहिले त देख्नको लागि झ्यालमै उभिएको राखेकी छ त। तब बादशाहले, अँ अँ देखेँ, बल्ल पो छ्याङ्गै देखेँ, साँच्चै नै पृथ्वीमा यस्तो आइमाई हुनु त असम्भवै छ। लौ बिरबल, अब चाँडै उसित भेट गरौँ। तब बिरबलले महाराजलाई लिएर चौथो तल्लामा लगेर रखाए। त्यहाँ लचकदार बिछौना, मगमगाउने माला, अत्तरको बास्ना आउने र कस्तुरीयुक्त पानले सारा शरीर सकसकाएका सरकार त्यो अप्सरासित मिल्न असाध्यै अतालिएका थिए। बिरबल अट्कल काट्न पक्का थिए। बादशाहको मनको कुरा उहाँले थाहा पाइसकेका थिए अनि उनले नम्र भएर बादशाहलाई बिन्ती चढाए, महाराज, सरकार र सरकारका साथमा आउनुभएका सारा मन्त्रीहरूले मृत्युलोकको लुगा लगाएका छन्। अप्सराहरूको स्पर्शले यो मृत्युलोकको लुगा पग्लन्छ, त्यसै कारण सबैले यी मैले ल्याएको स्वर्गीय पोसाक पहिरिबक्सियोस् भनी बादशाहको राजसी पोसाक फुकालेर सर्वसाधारणहरूले लगाउने पोसाकहरू लगाइदिए। त्यसपछि नयाँ मन्त्रीलाई आफ्नो यो मृत्युलोकको लुगा फुकालेर यो स्वर्गीय सुन्दर लुगा लगाइदिनुहोस् भनी उनको पोसाक फुकालिदिए र स्वर्गीय लुगा लगाइदिएको स्वाङ गरे। त्यत्रो राशि सभामा आफ्नो हालत हेरेर एकपल्ट मन्त्री त हडबडाए र मनमा नै सोच विचार गर्न लागे, यो स्वर्गीय लुगा लगाउनु त नाङ्गो हुनुमा केही फरकै छैन त बा, खोइ लुगा सुगा केही छ भनौँ भने केही छैन, नभनौँ भने यसले लुगाइरह भनिरहेछ। उनको दिमागको चाला देखेर सारा मन्त्रीहरू छातीलाई हत्केलाले थिचेर मरिमरि हाँसिरहेका थिए। मन्त्रीलाई आफ्नो ठाउँमा बसाइसकेपछि उसका अरू भारदारहरूलाई पनि स्वर्गीय पोसाक लाउन दिएको स्वाङ रची उनीहरूलाई पनि नाङ्गो पारिदिए। अब त्यो सभा सिप कट्टु मात्र लाउनेहरूको सभा भयो। बादशाहले स्वर्गको चाला पनि अद्भुतै रहेछ भन्ने मनमा सोच्दै बिरबललाई, क्या हो बिरबल, सबैले पोसाक फेरिसके भनेर सोधे। बिरबलले, हजुर सबैले बदलिसके, सबै तयार छन् भन्ने उत्तर दिए। त्यसपछि लगत्तै बादशाहले अप्सरा ठाउँमा लाने अनुरोध गरे। तब बिरबलले बिन्ती चढाए, महाराज, सबैलाई एकाएक उहाँ लैजानुभन्दा पहिले म उर्वशी परीसँग आज्ञा माग्न चाहन्छु। हजुरहरू अहिले यहीँ राज भइबक्स्योस्, म तुरन्त आउँछु। यति भनी माथि गए जस्तो गरी अर्को कोठामा गएर एकछिन बसे। केही बेरपछि मास्तिरबाट आए जस्तो गरी बादशाहलाई निवेदन गरे, महाराज, उर्वशीबाट आज्ञा भएको छ कि त्यत्रो सम्राटकी सम्राज्ञी हुन आएकी र मृत्युलोकको मर्यादालाई टपेर कसरी खुल्ला यो मञ्चमा आउनु, म उहाँकै लागि आएको हुँ।
साम्राज्ञी बन्नुभन्दा पहिले सरासर राजमहलमा जान पनि मेरो मन मानिरहेको छैन। त्यसै कारण सम्राटले भने राति उहाँ सवारी हुने कष्ट गरिबक्सी बेस हुनेछ। लोकाचार विरुद्धको काम मनमाफिक हुँदैन। मानव धर्म देश अनुसार यतिखेर दिउँसोको मिलन पनि बेस छैन। त्यसैले यतिखेर सबै जाउँ न भने आफ्नो रक्षक मात्र लिएर बादशाह मात्र यहाँ आउनु। जाउँ बिरबल, यही काम कुरो मिलाउँ अनि सम्राट र मेरो पनि मनोरथ पुऱ्याउँ। ए महाराज, अहिले म यही समाचार लिएर आएको छु। मेरो विचारमा अप्सराको इच्छा विरुद्धको काम गर्नु पनि उचित होइन। यसै उसले अहिले सबै फर्कौँ र भरेको टहटाउँदो चाँदनी रातमा नै आउने कष्ट गरौँ भनी उर्वशी परीको इच्छा विरुद्ध जबरजस्ती गर्नु उचित नठानी बादशाहले उसको भनेअनुसारको निमन्त्रणा सहर्ष स्वीकार गरे अनि सबैजना त्यहाँबाट ती स्वर्गीय लुगा लगाएकै अवस्थामा प्रस्थान गरे। प्रस्थानमा सबभन्दा अगाडि बादशाह र बादशाहको साथ बिरबल थिए। बिरबलले उर्वशी परीको प्रशंसामा बादशाहलाई कुरै कुरामा यसरी भुलाए कि बग्गी चढ्ने सुदबुदै रहेन। कुराको प्रसङ्गमा 1.5 कोस बाटो कटेको पत्तै भएन। बादशाहले बग्गी नचढेकोले अरूले चढ्ने त उचितै थिएन, त्यसैले सबैले पैदलै हिँड्नु पर्यो। सबैभन्दा अगाडि हिँडेका बादशाह र बिरबल मात्रै लुगा लगाएका थिए। पछि हिँड्नेहरू त सबै नागा साधुहरूको जुलुसमा नाङ्गै हिँड्ने नागाहरू जस्तै देखिए। बिरबलले पनि स्वर्गका मिठा मिठा बातमा बोलाएर बादशाहलाई सिँगै सहर घुमाएर देखाए। देशका सबै मन्त्रीहरू त्यसरी नाङ्गै फुङ्गै गाउँमा घुमेको देखेर सबै गाउँले र सहरवासीहरू पेट मिची मिची हाँस्न थाले। तब ती मन्त्रीहरूले भने, सायद तिमीहरू हामीलाई नाङ्गै छौँ भन्ठानेर मरिमरि हाँसेका होला। हामीहरू नाङ्गै छैनौँ। स्वर्गबाट उर्वशी परी महाराजलाई सौगात सुम्पन आएका। बिरबलले हामी सबैलाई स्वर्गको लुगा लगाइदिएका छन्। हामीले स्वर्गको दिव्य वस्त्र पहिरेका छौँ र तिनै वस्त्रको शोभा नगरवासी र गाउँवासीलाई देखाउन हामी पैदल हिँडिरहेका हौँ। हामी लगाएका यी स्वर्गीय पोसाक अरू तिम्रो जस्तो पापीले देख्दैनौ नि। यसै कारण हामी जतिलाई नाङ्गा देख्ने जति हाँसिरहेका छौँ, नाङ्गा नदेख्ने जति तिमीहरू सबै चुप छौ। ती हेर्ने र हाँस्ने तथा तिनको सत्युक्ति सुन्ने दर्शकहरूमध्ये एउटा चतुर दर्शकले अर्को दर्शकलाई खुसुक्क भन्यो, अरे दाइ, जुन बिरबललाई हामी मरिसकेका ठान्थ्यौँ उनी बाँचेकै रहेछन्, पक्का पनि यो उनकै उपद्रव हो। यतिकैमा अर्कोले भन्यो, हो हो, अब याद आयो, मैले पनि सम्झेँ। लगभग 10 महिना पहिले बादशाहले बिरबललाई गजब तमासा देखाउन भनेका थिए अरे। अड्कल काट्दा उसैका लागि यो सब नाटक हो। अरू सुन्नेहरूले पनि हो हो भन्दैमा थपे। तिनीहरूको यो खास्रा खुसुक ती नाङ्गाहरूमध्येमा नजिक रहेको कसैले सुन्यो, तर बिरबलमा पुरा विश्वास रहेकोले र स्वर्गको लुगा लगाउन पाएको जोसमा कसले त्यस्तो जाबो कुरोमा ध्यान दिन्छ र। आखिरमा बिरबलले त्यसै रूपमा तिनीहरूलाई दरबारको सभा भवनमा भित्राए। स्वर्गीय पोसाकमा गम्किएका सारा भरद्वार र गण्यमान्य नागरिकहरू सभाभवनभित्र निर्धारित आफ्ना आफ्नो आसनमा बसिसकेपछि बिरबलले बादशाहलाई गोप्य सरसल्लाह गर्न कोठामा लगेर बिन्ती चढाए, महाराज, अपराध क्षमा पाऊँ त केही बिन्ती चढाउँ? स्वर्गबाट उर्वशी परी सौगात लिएर आएका बिरबलको त्यस्तो अनुनय सुनेर बादशाहले भने, भन बिरबल भन, जो तिमीलाई भन्नु छ निर्धक्क भएर भन, कति पनि धकलाज सङ्कोच डर मान्नु पर्दैन। तब बिरबलले बिन्ती चढाए, महाराज, दीनदयालु सम्राट, 10 महिना पहिले प्रभुले जुन कुरो देखाउन मलाई हुकुम बक्सेको थियो त्यो सम्झिबक्सियोस् त। त्यतिखेर सरकारबाट कहिले नदेखेको र फेरि भविष्यमा पनि कसैले नदेख्ने नपाइने गजबको तमासा देखाउन मलाई हुकुम बक्सेको थियो। त्यसै अनुसार मैले यो गजबको तमासा सरकारलाई नजर गराएँ। अपराधको क्षमा स्वीकार गरिबक्सियोस्। यस्तो राजसी नग्न सभा त न कसैले कहिले देखेको होलान् र त कसैले देख्ने नै छन्। बिरबलको यस्तो विनम्र विनय सुनिसकेपछि बाहिर निस्की सिंहासनमा विराजमान भएर बादशाहले त्यहाँ उपस्थित सारा सभासदहरूलाई मन्त्रीगणहरूलाई सम्बोधन गर्दै, 10 महिना पहिले हामीबाट मन्त्री बिरबललाई आजसम्म कसैले नदेखेको तथा भविष्यमा पनि सितिमिति कसैले देख्न नपाउने एउटा गजबको तमासा देखाउन अनुरोध गरिबक्सेको थिएँ र त्यो तमासा देखाउँदा जस्तोसुकै अपराध हुन गए पनि हामीबाट क्षमा बक्सनेछ भन्ने हुकुम मैले भनेको थिएँ। त्यही हुकुमअनुसार बिरबलबाट यो तमासा देखाउने काम हुन गएको रहेछ। त्यसकारण तपाईँहरूले यो कामलाई लिएर उनीमाथि रिस राग नराख्नुहोला। उनले जे जसो गरे त्यो हाम्रो हुकुमअनुसार नै गरेका हुन्। यद्यपि यस प्रकारको तमासा नजर गरिबक्सिने हाम्रो इच्छा थिएन।
तापनि उनले देखाइसकेपछि नजाति मान्नु हुँदैन। हाम्रो हुकुमको वफादारीमा कसैले उनको द्वेषभाव राख्नु त्यो हामीमाथि नै द्वेषभाव राख्नु ठानिनेछ। त्यसैले उसले गरेको यो कामको लागि सबैले उसँग सद्व्यवहार नै गर्नु भन्ने शाही हुकुम राजाले सुनाए। एक दिन जब मन्त्रीले खचाखच भरिएको बादशाहको राजसभामा बिरबल पुगेर राजालाई सलाम बजाई आफ्नो आसनमा बसे, तब बादशाहले उनलाई, बिरबल, मैले एउटा उखान सुनेछु, त्यसको अर्थ बताऊ त भनी सोधे। बादशाहको त्यस्तो जुक्ति सुनेर बिरबलले भनिबक्सोस् न के हो भनी बिन्ती गरे। तब बादशाह अकबरले भने, मासतिर ढक्कन, तलतिर ढक्कन, बीचमा खरबुजा, मैले जसरी स्वयं काटिने के होला अर्थ बुझा। यस्तो अचम्मको उखान सुनेर बिरबलले चकित हुँदै, महाराज, अहिले ठाडै त यसको अर्थ बताउन म असमर्थ छु, यदि हजुरले केही समय दिई बक्सिन्छ भने सायद म पछि बताउन सकुला भनेर उहाँ चुप लागे। तब बादशाहले, ठिक छ, केही हतार छैन, केही समयपछि नै बताए पनि हुन्छ भनेर भने। त्यस दिनको सभा सकिएपछि सबै भारदारहरू आफ्नो आफ्नो घरमा गए। बिचरा बिरबल चाहिँ उखानको अर्थ जान्ने विचारमा रङमणिँदै एउटा गाउँतिर लागे। साँझ पख भइसकेको थियो। भोकै प्यासै 2-2.5 घन्टाको हिँडाले उनी लखतरान भइसकेका थिए। बल्ल बल्ल एउटा गाउँमा पुगे। गाउँको छेउमा वस्तुभाउ भएको तर मान्छे कोही नरहेको जस्तो आँगनमा खुसे। त्यो घरको दलानमा कुनै केटी बेलुकाको खाना पकाइरहेकी थिए। आँगनमा उभिएर के गरिरहेकी नानी भनेर बिरबलले सोधे। त्यो केटीले उरन्ठ्याउलो उत्तर दिए, म छोरी पकाउँछु, आमा जलाउँछु। फेरि बिरबलले सोधे, तिम्रो बाबा के गर्दैछन्? कन्याले उत्तर दिए, बाबा त माटोमा माटो मिलाउन जानुभएको छ। फेरि बिरबलले सोधे, तिम्रो आमी कहाँ हुनुहुन्छ नि? झट्ट कन्याले जवाफ दिए, एउटालाई दुईटा बनाउन जानुभएको छ। आफ्नो सोझो प्रश्नको उत्तरमा त्यस्ता बटारिएको उत्तर सुनेर बिरबल त एकदम हडबडाए। त्यतिकैमा त्यस केटीका आमाबाबु पनि टुप्लुक्क आइपुगे। साँझमा घर गएका पाहुनालाई गर्नुपर्ने सोधखोज गरी दलानमा बिछ्याएको आसनमा स्वागत गराइसकेपछि आफूहरू पनि बसे र बिरबलले उनीहरूलाई आफू आएर केटीलाई सोधेको कुरा र उसबाट पाएका अनौठा उत्तरहरू सबै सुनाए। सबै सुनिसकेपछि त्यस केटीका पिताजीले भने, ठिकै छ, यो मेरो छोरी रहरको दाल पकाइरहेकी छ र उसकै डन्डी बालिरहेकी छ, त्यसै कारण उसले म छोरी पकाउँछु आमा जलाउँछु भनेकी हो। उता म चाहिँ आफ्नै बन्धुको लास दाह संस्कार गर्न गएको थिएँ, अर्थात् प्राणहीन त्यो शरीर रूपी माटोलाई माटोमा नै मिलाउन गएको थिएँ र उसकी आमा दाल पिँध्न गएकी थिए, अर्थात् एउटालाई दुईटा बनाउन गएकी थिए। त्यति सानी केटीको र उसको बाबुको कुरो र कुराकानी गर्ने रङ्ग ढङ्ग देखेर यो परिवार साँच्चै नै बुद्धिमान रहेछ भन्ने बिरबलले सोचे। यिनीहरूको कुरा सुन्दा यो परिवारै उखानिया परिवार रहेछ भन्ठानेर बिरबलले बादशाहको उखानको मतलब यिनैसँग पो सोधौँ कि भनी ठानी आफू रन्थनिएर राजदरबारबाट हिँडेको सबै बेली विस्तार लगाए। बादशाहको उखान बिरबलको मुखारबिन्दुबाट सुनेपछि ती किसानले भने, अरे यति जाबो कुरा पनि बुझ्नु भएन, यस उखानमा त सबै अर्थ उदाङ्गै छ। सुन्नुहोस्, मासतिर र तलतिर ढक्कन भनेको आकाश र पृथ्वी हो। जसरी मैन तातोले गर्मीले पग्लिन्छ त्यसरी नै प्राणी पनि समयरूपी सूक्ष्म कीटाणुले ठहरै मर्छ। किसानको कुरोले बिरबल असाध्यै खुसी भएर उसलाई प्रशस्त इनाम दिएर भोलिपल्टै आफ्नो घरतिर फर्के। अर्को दिन राजसभामा पुगेर आफ्नो आसन ग्रहण गर्न सकेपछि बिरबलले बादशाहलाई उनको उखानको मतलब बुझाए। बिरबलले दिएको समुचित उत्तरले बादशाह गदगद भएर प्रशस्त इनाम दिए।